हेलो साथीहरू, आजको भिडियोमा स्वागत छ तपाईहरुलाई। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई क्वेसन नम्बर 2019 को ग्रुप बीमा BIM को जुन यो क्वेसन आएको छ नि, के भन्छ, write a PHP function that accepts a list of countries and a search value as parameters, okay, and check whether the search value is in the list or not, okay. त साथीहरू, यो क्वेसनले के भन्न खोजेको, ओके, हामीले एउटा फङ्सन बनाउनु पर्छ, त्यसमा लिस्ट अफ कन्ट्री होस्, okay, and then search value पनि होस् के, अनि त्यसपछि उसले चेक गरोस् कि त्यो सर्च भ्यालु त्यो कन्ट्रीको लिस्टमा छ कि छैन, ओके, यही त भन्न खोजेको। त साथीहरू, यो क्वेसन प्रोग्राममा आज गरेर देखाउँछु है। त म सिधै कोड एडिटरमा आउँछु आफ्नो। त्यसपछि मैले यहाँदेखि एउटा फाइल बनाउँछु, ओके, यसको नाम दिइहाल्छु म program8.php, okay, enter हान्छु, ओके गाइस। त्यसपछि यहाँ सबैभन्दा पहिला साथीहरू सर्च गर्नु पऱ्यो होइन कि मतलब त्यो डाटाहरू छ कि छैन, त्यसको लागि एउटा म बनाउँछु HTML5 को सिन्ट्याक्स लिन्छु म, ओके। त्यसपछि बडीको भित्र आएर एउटा फर्म बनाउँछु, ओके, FORM form, अनि फर्मको मेथड दिन्छु म METHOD method is equal to post, okay, POST post, okay guys. त्यसपछि यहाँ आएर म एउटा लेबल लिन्छु है त, LABL label, okay. लेबलको जुन भित्र के लेख्छु मैले, सर्च the country है त, search SEAR search the COUNTRY country, okay. अनि भित्रै एउटा इनपुट टेक्स्ट लिन्छु, input type equal to TEXT text, okay. त्यसपछि यसको नाम म दिइहाल्छु, यसको नाम के भनेपछि सर्च दिइहाल्नु, SEARCH search, okay. त्यसपछि भएन, त्यसपछि तल आएर एउटा बटन लिन्छु, submit button, input type equal to submit, okay, input type equal to submit, okay. यसको नेम दिइहाल्छु म submit, SUBMIT submit, okay. अनि यसको भ्यालु म दिइहाल्छु, यसको भ्यालु दिइहालौँ सर्च है त, SEARCH search, okay. त्यसपछि यसले बन्द गर्छु न। त साथीहरू, म एकैछिन तपाईँलाई यसको आउटपुट देखाउँछु कि आउटपुट के आएको छ हाम्रो है। यहाँ आएर म लोकल होस्ट खोल्छु अनि BIM exam program number 8 है त, 8 गर्छु अनि इन्टर हान्छु। यता हेर्न सक्नुहुन्छ यो यस्तो आउँछ है। म तपाईँलाई अलि जुम गरेर देखाइदिन्छु है, ओके। सो यस्तो आउँछ। अहिले मैले के गर्छु, यसमा केही पनि देखाउँदैन किनकि मैले PHP को कोड लेखेको छैन ल। अब तल आएर त मैले PHP को कोडले लेख्छु है त, PHP, एकछिन रोक्नु, क्वेसनमा PHP, okay. लास्टमा आएर PHP को सिन्ट्याक्सले बन्द गर्छु, ओके। त्यसपछि मैले के गर्छु भन, सबभन्दा पहिला माथिको डाटा लगाउनु पऱ्यो त, if isset न डलर अन्डर स्कोर कुन मेथड लाग्छ, पोस्टले न, पोस्ट, अनि बिग ब्राकेटको भित्र सिङ्गल कलमको भित्र कुन जब के दाबेपछि आउँछ, मतलब कि त्यसको नाम के हो, सबमिट बटनको नाम के हो, सबमिट न। त मैले यहाँ आएर सबमिट लेख्छु, SUBMIT submit, okay. त्यसपछि यदि कसैले सबमिटमा क्लिक गरेछ होइन त सबैभन्दा पहिला माथिको डाटा आउनु पऱ्यो होइन। त मैले यहाँ एउटा भेरिएबल लिन्छु SEARC, माथि भइगयो, तल लेखौँ ISSAT, यहाँ आएर के लेखौँ, डलर SEARCH search भन्ने एउटा भेरिएबल लिन्छु, equal to dollar underscore POST post मेथडले कुन भ्यालु ल्याउने हो, ल्याउने हो यो सर्चको भ्यालु न, input type equal to text वाला बक्समा यो सर्चको भ्यालु ल्याउँछु। त्यसैले यसको नाम के हो, सर्च न, SEARCH search, okay. सेमिकलनले बन्द गर्छु, ओके गाइस। अब भइसकेपछि न एकैछिन रोक्नु, यहाँ if सेटको स्पेलिङ यति भयो, ठिक छ, ल यति भयो न। त्यसपछि अब के गर्ने न, माथिको डाटा त लागेको न, त अब मलाई बनाउनु पऱ्यो एउटा एरे है, किनकि त्यो एरेमा लिस्ट अफ कन्ट्रीहरू होस् न। त एरे बनाउँछु एउटा भेरिएबल लिएर, एरे नाम लेखेर यसमा नाम के के दिइहालौँ, एउटा सुरुमा नेपाल दिउँ है त, कमा दिएर, त्यसपछि इन्डिया दिउँ है त, INDIA India, okay. त्यसपछि के दिउँ, चाइना, अमेरिका दिइहालौँ, अमेरिका, ओके। त्यसपछि लास्टमा सेभेन कलरले बन्द गर्छु, ओके गाइस। त यो हाम्रो एउटा एरे भयो न।
अब के गर्नु पऱ्यो न, अब बनाउनु पऱ्यो फङ्सन है त, FUNCTION function. Okay, अब साथीहरू फङ्सनमा तपाईँले डाइरेक्टली एरेको जुन भ्यालु छ नि पास गर्न सक्नुहुन्न, त्यसको लागि के गर्नुपर्छ नि त मैले एउटा फङ्सनको नाम दिन्छु समथिङ चेक्स दिइहालौँ है त। त्यसपछि बन्द गर्छु। अब यसमा मैले दुईवटा भेरिएबल लिन्छु, जस्तो कि भेरिएबल लिइहालौँ एउटा एक्स लिइहालौँ, ओके, अनि अर्को भेरिएबल लिइहाल्छु म बी लिइहाल्छु। ओके, त्यसपछि कर्ली ब्राकेट स्टार्ट गर्छु है। यता हेर्न सक्नुहुन्छ एरर आएको छ, तर यो एरर अहिले सल्भ हुन्छ है। कसरी सल्भ हुन्छ म तपाईँलाई देखाउँछु। त यता हेर्न सक्नुहुन्छ फङ्सन मैले लिएँ। ओके, अब फङ्सनको भित्र मैले चालु गर्नु एउटा स्टार्ट गर्नु पऱ्यो फोर लुपलाई है त। त फोर लुप लगाएर यसमा dollar I equal to 0, okay, मतलब फोर लुप चल्दै रहोस् कि जबसम्म डाटा नआओस् कि। अहिले म देखाउँछु है। For I equal to 0, I is dollar I is less than को भन्दा काउन्ट भन्दा है, काउन्ट कसको नम्बर अफ एक्स है। नम्बर अफ एक्स भनेको साथीहरू मैले एक्समा कन्ट्रीको भ्यालु राख्छु अनि बीमा सर्चको भ्यालु राख्छु है। यो यसरी काम गर्छ। तपाईँले यहाँ सर्च पनि लेख्न सक्नुहुन्छ, मतलब जे पनि लेख्न सक्नुहुन्छ। मतलब मैले यहाँ मात्रै भेरिएबल लेख्छु है। ओके, अरू के दिएछ मतलब सर्च कन्ट्री भनेको अहिले एक्स हो, सर्च भनेको अहिले बी हो। ओके, त अहिले म डिफाइन तल गर्छु, प्यारामिटर्स तल पास गर्छु। ओके, त यता हेर्न सक्नुहुन्छ के भन्छ dollar I is less than count एक्ससम्म न। ओके, त्यसपछि सेमी कलनले स्टार्ट बन्द गर्छु, त्यसपछि dollar I dollar I plus plus. Okay, यति भन। अब मैले यहाँ कर्ली ब्राकेट स्टार्ट गर्छु। त्यसपछि के गर्छु न, त्यसपछि फोर लुपको भित्र नै वाइल लुप चलाउँछु है, WHILE while, किनकि अब कन्डिसन ट्रु हुने बित्तिकै काम आइहाल्छ बाहिर के हो किन, यो यसको लागि चलाउनु पऱ्यो, नत्र फेरि तपाईँको त्यो प्रोग्राम चल्दै रहन्छ कि कन्टिन्युसली लुप आउँदै गर्छ, त्यसपछि तपाईँको प्रोग्राम चल्दैन कहिले पनि। ओके, सो फोर लुपको भित्र वाइल लुप चलाउँछु है। अब वाइल लुपको भित्र के भ्यालु लेख्छु न, यदि डलर एक्स, ओके, अनि ब्राकेटको भित्र यो डलर I हो है त, डलर I. Okay, त्यसपछि यदि कुनै पनि WHILE मैले यो भ्यालु यस्तो दिन्छु है। ओके, यो वाइल लेखेर साथीहरू एकैछिन है, यो के यस्तो गर्छु। त्यसपछि यदि डलर एक्सको I भनेको साथीहरू त्यो नम्बर अफ एरे हो है, जस्तो I 1 आउँछ, त्यसपछि 2 आउँछ, त्यसपछि 3 आउँछ, यस्तो के is equal to job while loop job is equal to मतलब कि कुनै पनि एरे यदि डलर बीसँग म्याच गरिहाल्छ भने, डलर बी भनेको सर्च भ्यालुसँग यदि मिलिहाल्छ भने न, ओके, त इको के गर्दै, इको गर्दै यो search country is in the list है त, के लेखिदिउँ your SERC search country is in the list. Okay, होइन। त्यसपछि यदि भेटिएन भने न, जस्तो कि यो फङ्सनमा भेटिएन भने फोर लुप लगाएर वाइल लुप लगाएर यदि भेटिएन भने त यता हेर्न सक्नुहुन्छ मैले यसको डिफल्ट प्यारामिटर्सलाई के गरिदिन्छु, यहाँ बाहिर आएर के लेखिदिन्छु, इको के गराइदिन्छु कि यो search country is not in the list. Okay, your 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 search country is not in the list. Okay, so सेमिकलनले बन्द गर्छु। ओके गाइस, अनि एउटा अरू कुरा है, जस्तो कि वाइल लुप लगाएर होइन मैले मात्रै यो चलाएँ होइन त अहिले काम गर्दैन। जस्तो कि अब यसले डाटा फाइन्ड गरिहाल्छ, तब 1 चेक गर्छ, 2 चेक गर्छ, 3 चेक गर्छ, त्यो चेक गर्दै जान्छ नि। हामी के चाहन्छौँ कि डाटा पाउने बित्तिकै त्यो बाहिर आइहोस् न, त यहीँ आएर मतलब यो इकोको तल आएर के लेखिदिन्छु, यसको तल न वाइल लुपमा रिटर्न 0, मतलब कि भ्यालु आउने बित्तिकै बाहिर आइहाल्यो के त होइन, हामी यो भन्न चाहन्छौँ नि। त रिटर्न 0 गरेर के भन्छौँ, यदि भ्यालु तैँले पाइस् त बाहिर आइहाल। ओके, त्यसपछि अरू चेक नगर। Okay, simple. Okay, त्यसपछि न अब के गरौँ न, जस्तो यो मैले लेखिसकेँ न, यो फङ्सनको भित्र यो चलाइसकेँ न, अब त्यही अब फङ्सनले मैले के गर्नु पऱ्यो, रिकल गर्नु पऱ्यो न, किनकि फङ्सन बनाएर त मात्रै हुन्न, फङ्सनले रिकल गर्नु पऱ्यो। त CHECKS checks लेखेर त मैले अघि नै साथीहरू के भनेको थिएँ कि एक्स भनेको कन्ट्री हो न, त अब मैले यहाँ चेक्समा अब यता हेर्न सक्नु, यो चेक्स भनेको फङ्सन हो, मैले एक्स भनेको भेरिएबल लिएको थिएँ। अब यो चेक्स भनेको फङ्सनको प्यारामिटर्स यहाँ पास गर्छु, जस्तो कि यसको भ्यालु के हो, डलर कन्ट्री है त, एक्स भनेको कन्ट्री हो। ओके, अनि कमा दिएर डलर के गर्छु, बी भनेको के हो, बी भनेको सर्च हो न, त SEARCH search. Okay, यति मात्रै, अनि सेमिकलनले बन्द गर्छु। ओके, अनि यसले सेभ गर्छु। ओके, त्यसपछि अब ल ओके, सो let's see अब यो काम गर्छ कि गर्दैन। ओके, काम गर्नुपर्छ, यसले म रिफ्रेस गर्छु। ओके, अब यहाँ लेख्छु म NEPAL Nepal है, नेपाल छ कि छैन सर्च, यो search country in the list. Okay, यहाँ लिस्टमा छ। ओके, यदि मैले युडेमी टाइप गर्छु, ओके, सर्च गर्छु, यो search country is not in the list न। अनि AMERICA America type गर्छु, ओके, यो search country is in the list. Okay, अनि यदि मैले जस्तो कि के दिइहालौँ पाकिस्तान, PAKISTN Pakistan type गर्छु, सर्च गर्छु, okay, not in the list न। त साथीहरू यो प्रोग्राम यसरी काम गर्छ है, यता हेर्न सक्नुहुन्छ तपाईँहरूले कोडले। ओके साथीहरू, यो कोडको डिस्क्रिप्सनमा लिङ्क दिइहाल्छु है, तपाईँहरू त्यहाँदेखि गएर डाउनलोड गर्न सक्नुहुन्छ। Okay, so thank you so much साथीहरू। म अब अर्को भिडियोमा तपाईँहरूलाई यो के भन्छ यो 12, 13, 14, 15 नम्बर पनि गरेर देखाउँछु है। So thank you so much guys for watching all this videos.